नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
समसामयिक राजनीतिक घटनाक्रमप्रति रास्वपा सभापति लामिछानेको आक्रामक अभिव्यक्ति। परिणाममुखी काम गर्न नसके आफूहरू पनि अयोग्य साबित हुने स्पष्टोक्ति।
सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको नेकपा संयोजक दाहालको आरोप। नेपालमा कम्युनिस्ट सिद्ध्याउन देशी विदेशी शक्ति लागि परेको दावी।
विस्थापित सुकुम्बासीको उचित व्यवस्थापन गर्न नसकेको भन्दै सरकारको आलोचना। होल्डिङ सेन्टरमा सञ्चारकर्मी प्रवेशमा रोक लगाउँदा सरकारको नियतमाथि नै उठ्यो प्रश्न।
6 दशक लामो द्रविड दलको गढ भत्काउँदै सी जोसेफ विजयद्वारा भारतको तमिलनाडु राज्यको मुख्यमन्त्रीका रूपमा शपथ। प्रधानमन्त्री मोदीले पनि दिए बधाई।
र अख्तियारमा परेको उजुरी छानबिनमा सहयोग नगरेको भन्दै क्यान विरुद्ध खेलकुद मन्त्रालयले बढायो कारबाही प्रक्रिया। अन्तिम पटक चेतावनी सहितको स्पष्टीकरण सोध्न निर्देशन।
ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समसामयिक राजनीतिक घटनाक्रमलाई लिएर निकै आक्रामक अभिव्यक्ति दिएका छन्। सुकुम्बासी बस्तीमा चलेको डोजरदेखि प्रधान न्यायाधीश सिफारिसमा उठेका अनावश्यक विषयमा उनले आक्रोश पोखेका हुन्। सुकुम्बासी बस्तीमा डोजर चले छाती थाप्छु भन्ने आफ्नै उक्तिमाथि आलोचना भएपछि रिस उठेको छ भने चलाइदिनुस् आफ्नो हतियार भन्दै उनले अदालतमा आफ्नो गर्दन बुझाएर आएको उल्लेख गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकै आक्रामक देखिएका छन्। सत्ताको साँचो बालेन्द्र शाहलाई सुम्पिएर पार्टीको बागडोर सम्हालेका उनले सुकुम्बासी भूमिहीन बसेको जग्गामा चलेको डोजरदेखि चौथो वरीयतामा रहेका न्यायाधीशलाई संवैधानिक परिषद मार्फत प्रधान न्यायाधीशमा गरेको सिफारिसमा उठेका अनावश्यक विषयलाई लिएर आक्रोश पोखेका हुन्। पार्टीका सांसदहरूका लागि रास्वपाले आयोजना गरेको प्रशिक्षण कार्यक्रमको समापन गर्न पुगेका उनले प्रधान न्यायाधीश सिफारिसलाई लिएर कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानले गरेको टिप्पणीप्रति आपत्ति नै जनाउन भ्याएका छन्। मल्लको अभिव्यक्ति र सुकुम्बासी बस्तीमा डोजर चलेपछि छाती थाप्छु भन्ने आफ्नै उक्तिप्रति उछितो काडिएको विषयलाई लिएर उनले रिस उठेको छ भने चलाइदिनुस् आफ्नो हतियार भन्दै आक्रोश पोख्दै अदालतमा आफ्नो गर्दन बुझाएर आएको समेत उल्लेख गरेका छन्। न्यायालयको गरिमा र प्रतिष्ठालाई सडकको विषय नबनाउन आग्रह गरेका सभापति लामिछानेले आफूलाई पनि न्याय पाऊ भन्दै चिच्चाई चिच्चाई भन्न कराउन मन रहे पनि हरेक पटक अदालतको ढोकाबाट निस्किएपछि अदालतप्रति आशा छ र भरोसा छ भन्दै आएको स्मरण गरेका छन्।
सरकारले असंवैधानिक काम गर्यो, गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथी हो, राजनीतिक रूपमा यो संविधान बन्दा रास्वपाको राजनीतिक उपस्थिति थिएन। संविधान बनिसकेको अवस्थामा, त्यो अभ्यासमा गइसकेको अवस्थामा राजनीतिक रूपमा रास्वपाको उदय भएको हो। संविधानका अक्षरहरू उहाँहरूले लेख्नुभयो होला, तर त्यसको भावना रास्वपाले प्रतिनिधित्व गरिरहेको छ। समावेशिता उहाँहरूले अक्षरमा लेख्नुभयो, 33% महिलाहरूलाई दिन्छौँ भनेर उहाँहरूले अक्षरमा लेख्नुभयो, तर त्यसलाई पालना त आफ्नो मन्त्रीमण्डल मार्फत रास्वपाले गरिरहेको छ नि।
साथै सभापति लामिछानेले आफू र प्रधानमन्त्री बालेन्द्र शाह पूर्ण समझदारीका साथ अघि बढिरहेको दावी गरेका छन्। पार्टीभित्र कुनै समूह वा गुट नबनाउन उनले आफ्ना सांसदहरूलाई आग्रह समेत गरे। रविको मान्छे र बालेनको मान्छे हो भन्दै चर्चा हुने गरेको भन्दै उनले आफू र प्रधानमन्त्री बालेनबीचको सम्बन्धमा दरार ल्याउनका लागि लेखिने समाचारहरूले कुनै फरक नपर्ने उल्लेख समेत गरेका छन्। आफूहरू कहिल्यै नफुट्ने र लामो सहयात्रामा जाने प्रतिबद्धता गरेर अघि बढेको उनको दावी छ।
बालेन रवि, रवि बालेन भनेर चाहिँ यसो अलग अलग, म त यतातिरको उतातिरको भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानुले यसो भन्यो नि हामीलाई थाहा हुन्छ, हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। एक दुईजना साथीहरू आज यो पनि भनिदिन्छु, यो अलग हामीलाई अलग ढङ्गले हेर्न म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनुहोला, किनकि हामी छलफल गरि नै हाल्छौँ। भनिहालेँ, हामी एउटा कार्यकालमा यो कुनै त्यस्तो सामान्य त्यतिकै ल मिलाउँ त मिलाउँ भनेर होइन, इतिहास सम्झिएर यो देशको भविष्य सम्झिएर हामी यो सहयात्रामा हिँडेका साथीहरू हौँ। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ।
आगामी 5 वर्ष परिणाममुखी काम गर्न नसके आफूहरूलाई अयोग्य साबित हुने बताएका सभापति लामिछानेले केही सांसदहरूले पार्टीमा योगदानको नाममा व्यक्तिगत अपेक्षा राखेर आफू कहाँ आउने गरेको उल्लेख गर्दै योगदानको मूल्य माग्ने समय भइ नसकेको स्पष्ट पारेका छन्। पार्टीले सहज रूपमा राजनीतिक उचाइ हासिल गरेको भए पनि यसको आधार विगतका राजनीतिक आन्दोलन र परिवर्तनले तयार पारेको उनको ठम्याइ थियो।
मुलुकमा राजनीतिक परिवर्तनका हिसाबले खनिएको त्यो जगमा गरिएको दुःख जस्तो दुःख तपाईँ हामीले अहिले पनि गर्नु परेन, भोलि पनि गर्नुपर्ने छैन। अब 5 वर्ष हामीले काम गर्नुपर्नेछ। मलाई अहिले पनि साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ, मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथी हो, मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो। यो सङ्घर्ष हेर्नुहोस् त, यो क्रान्ति इतिहासकै सबभन्दा सजिलो क्रान्ति। घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै हिँड्नु पर्दैन। डाइनिङ टेबलमा तातो खाना कुरेर बसेको हुन्छ तपाईँलाई, सबैले नमस्कार गर्छन्, वरपर क्यामेरा छन्, वाहवाही छ।
यति मात्रै होइन, सभापति लामिछानेले आफ्ना सांसदहरूलाई भाइरल बन्ने दौडमा नलाग्न सुझाव दिएका छन्। समितिहरूमा क्यामेरा देखेपछि यत्तिकै जोसमा आएर बोल्न छाडेर विधेयकहरूमा केन्द्रित हुन समेत उनको निर्देशन थियो। आफ्नो बारेमा चर्चा भएको सबैलाई मनपर्ने भए पनि त्यसबाट बच्न समेत उनले सुझाव दिएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई आमा भनेर सम्बोधन गरिनु उपयुक्त नभएको भन्दै आक्रोश व्यक्त गरेपछि आलोचित भएकी छन्। संवैधानिक परिषदले प्रधान न्यायाधीश पदमा चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि असन्तुष्टि जनाउँदै आएकी कार्कीले आफूलाई आमा भनेर सम्बोधन गरिनु उपयुक्त नभएको भन्दै आक्रोश व्यक्त गरेपछि आलोचित भएकी हुन्। एक रिपोर्ट।
जेनजी आन्दोलन पछिको सङ्कटपूर्ण अवस्थामा देशको नेतृत्व सम्हाल्दै गत फागुनमा शान्तिपूर्ण तवरले चुनाव गराएर चौतर्फी प्रशंसा बटुलेकी नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की आफ्नो पछिल्लो अभिव्यक्तिका कारण आलोचनामा परेकी छन्। वरीयता मिचेर नयाँ प्रधान न्यायाधीशको रूपमा चौथो वरीयताका न्यायाधीशलाई सिफारिस गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहसँग रिसाएकी पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्कीले हालै दिएको एक अभिव्यक्तिले आलोचना खेप्नु परेको हो। हालै सार्वजनिक भएको एक भिडियोमा कार्कीले आफूलाई आमा सम्बोधन भन्ने गरिएको प्रति आक्रोश व्यक्त गरेकी छन्। उनी शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा कानुन दिवसमा आयोजित कार्यक्रममा सरिक हुन पुगेकी थिइन्। उनी कार्यक्रम सकेर बाहिरिने क्रममा सञ्चारकर्मीले उनलाई आमा सम्बोधन गरेर बोलाउँदा उनले उल्टै प्रतिप्रश्न गर्दै भनेकी छन्, कसले आमा भनेको? त्यस क्रममा उनले आक्रोश मिश्रित भावमा थपेकी छन्, तिमीहरूको आमा नै फेरिसक्यो। उनले आफूलाई आमा नभनी प्रधानमन्त्री बालेन शाहकी श्रीमती सबिना काफ्लेलाई आमा भन्न आग्रह गरिन्। कार्कीले भनेकी छन्, बालेनको श्रीमतीलाई आमा भन अब। भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। भिडियोको कमेन्टमा कार्कीको आलोचना भइरहेको छ, जसमध्ये अधिकांशले उनीप्रतिको सम्मान घटेको लेखेका छन्। कतिपयले भने प्रधानमन्त्री बालेनले राष्ट्रपति नबनाएपछि कार्की आक्रोशित भएको आरोप लगाएका छन्।
यदि प्रधान न्यायाधीशकै इस्यु भएको भए प्रधान न्यायाधीशको इस्युमा त ढकमक ढकमक त केही दिनदेखि भइरहेको थियो। यो परिवर्तन के हुँदैछ भन्ने कुरा कहीँ न कहीँ इन्डिकेट त आइरहेको थियो नि त। यो त के हो भनेपछि योसँग उहाँको अरू कुनै इन्ट्रेस्ट छ कि, किनकि योभन्दा पहिला पनि हामीले के सुनेको भनेपछि
ए भनेको प्रधान न्यायाधीशको घटनासँग मात्रै सुशीला कार्कीको असन्तुष्टि भन्ने कुरा चाहिँ नि
छैन छैन जस्तो लाग्छ मलाई। कहीँ न कहीँ राष्ट्रपतिको रेसमा प्रधानमन्त्री हुँदादेखि नै अब यो पछि राष्ट्रपति उहाँ हो भन्ने कुराहरू आएको पनि थियो नि त। त्यो हो, त्यो आएको थियो, त्यो असन्तुष्टि हो कि जस्तो लागिरहेछ मलाई।
सुशीला कार्की।
संवैधानिक परिषदले प्रधान न्यायाधीश पदमा चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि असन्तुष्टि जनाउँदै आएकी कार्कीले यसअघि पनि सरकारले न्यायपालिका सम्बन्धी निर्णयमा गम्भीर त्रुटि गरेको भन्दै टिप्पणी गर्दै आएकी थिइन्। उनले विशेष गरी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई सिफारिस नगर्नुलाई सरकारको गलत कदमका रूपमा व्याख्या गर्दै आएकी छन्।
यता विशेष महाधिवेशनबाट सतहमा आएको नेपाली कंग्रेसको विवाद अझै कायमै छ। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कंग्रेसलाई आधिकारिक कंग्रेसको मान्यता दिएपछि विवाद झनै बढ्दै गएको देखिन्छ।
15औं महाधिवेशनको मिति नजिकिँदै गएपछि सभापति थापाले पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरूसँग छलफल गरेको भए पनि छलफलले अझै सार्थकता पाउन सकेको छैन। तर देउवा समूहका नेताहरूले व्यक्तिगत स्वार्थपूर्तिका लागि पार्टीभित्र हंगामा गरिरहेको आरोप लागेको छ। एक रिपोर्ट।
लामो समयदेखि नेपाली कांग्रेसमा सुरु भएको विवाद अझै जारी छ। पार्टीभित्रको विवाद सतहमा आएपछि नेताहरू दुई धारमा विभाजित समेत भएका छन्। विशेष महाधिवेशनबाट कांग्रेस नेतृत्वमा आएको सभापति गगन थापा नेतृत्व र 15औं महाधिवेशन गरेर पार्टीको नयाँ नेतृत्वमा आउने सपना देखेका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूबीचको मतभेदले पार्टी विभाजनतर्फ जाँदै गरेको टीका टिप्पणी पनि सुरु भएको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट नेतृत्व सम्हालेको थापा नेतृत्वको कांग्रेसलाई आधिकारिक कांग्रेसको मान्यता दिएपछि पूर्व सभापति शेरबहादुर देउवा समूहका नेताहरूले अब सानेपा जिम्मेवार भएर अघि बढ्नुपर्ने निष्कर्ष निकालेका थिए। तर पार्टीलाई एक ढिक्का बनाएर लैजाने सभापति थापाको मेहनत भने सफल हुने संकेत देउवा पक्षका नेताहरूले नदिएको विश्लेषण हुन थालेको छ। पार्टीभित्र फरक मत भए पनि त्यसलाई व्यक्तिगत पद र स्वार्थका रूपमा हेर्न नहुने र पार्टीको आन्तरिक विवादलाई बाहिर ल्याउन नहुने कांग्रेसका प्रवक्ता देवराज चालिसेको तर्क रहेको छ।
पार्टीभित्रका विवादहरू पार्टीको जीवनसँग जोडिएको छ, पार्टीको जीवनधारासँग जोडिएको छ भने ती समाधान योग्य हुन्छन्। पार्टीभित्र उठाइने विषय र विवादका विषयहरू मनोगत छ, व्यक्तिगत आकांक्षाद्वारा प्रेरित छ भने त्यसको समस्याको समाधान कहाँबाट खोज्ने? इगोमा हुन्छ नि त त्यो, होइन? हामीले समाधान खोज्ने भनेको पार्टीको औपचारिक पद्धतिभित्र खोज्ने हो। पद्धतिले, पार्टीको औपचारिक विधानले, पद्धतिले परिकल्पना नगरेको संरचनाको विकास गर्ने कसैको अधिकार छैन त, न माग्नेको छ न दिनेको अधिकार छ। त्यसकारण सबै कुराहरू आफ्नो विधि र अनुशासनका क्षेत्रभित्र रहनु पर्यो।
त्यसो त कांग्रेसको 15औं महाधिवेशन भदौमा गर्ने तयारी भइरहेको छ, जसका लागि कांग्रेसले डिजिटल माध्यमबाट ओडा तहदेखि नै नयाँ र पुराना दुवै किसिमका क्रियाशील सदस्यता नवीकरण पनि सुरु गरिसकेको छ, जसको जिम्मेवारी पार्टीले ओडा सभापतिहरूलाई दिएको छ। निर्वाचनमा बेहोरेको पराजयसँगै कांग्रेसले अब नयाँ ढंगले पार्टीलाई लैजाने विधि अपनाएको भए पनि पार्टीभित्रको विवादले अर्कै रूप लिने देखिएको छ।
पार्टीभित्र फरक मत हुन्छ डेमोक्रेटिक पार्टीमा। फरक मत नभइकन तपाईँको सत्यको परीक्षण पनि हुँदैन। तर फरक मतले तपाईँको राख्नुपर्छ, चाहिन्छ, आवश्यक छ, मर्यादित रूपमा हुनुपर्छ भन्ने भनेको अर्थ यो होइन कि अन्तहीन या तपाईँको अतार्किक त्यो र व्यक्तिगत होइन नि त, पार्टीको जीवनसँग जोडिएको, भ्यालुजसँग जोडिएको फरक मत हुनुपर्छ। त्यसले गर्दा अब हाम्रो आग्रह के चाहिँ छ भने जुन तपाईँले सङ्केत गर्नुभयो, अब यो नेताको परीक्षण यस्तै सङ्कटमा हुन्छ। आफूले उठाएका विषयहरू पार्टीसँग केन्द्रित छन् कि व्यक्तिगत महत्वाकांक्षाबाट प्रेरित छन्? नेतृत्व जसले लामो समय पार्टीको नेतृत्व सम्हाल्नुभयो, उहाँहरू हमेसा विवादको समाचार किन बन्ने? समाधानको समाचार बन्ने अवसर पनि त छ नि।
नेपाली कांग्रेसका 8 लाख भन्दा बढी क्रियाशील सदस्य रहेको कांग्रेसले जनाएको छ। तर पछिल्लो समय कांग्रेसभित्र देखिएको विवादले कार्यकर्ताहरू नै दुई धारमा विभाजित देखिएका छन्। कांग्रेस नेता विमलेन्द्र निधिले आफूले विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई नमान्ने स्पष्ट पारिसकेका छन्। उनीसँगै विशेष महाधिवेशनको विपक्षमा रहेकाहरूको पनि चित्त बुझाउन नसक्दा कांग्रेसभित्रको रणाको साम्य हुनुको साटो झनै जटिल हुने सम्भावना बढाएको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले कम्युनिस्टहरूबीच एकताको आवश्यकता झनै बढेको बताएका छन्। 26औं निर्मल लामा स्मृति दिवसको अवसरमा नेकपाले आयोजना गरेको कार्यक्रममा बोल्दै संयोजक दाहालले अन्तर्राष्ट्रिय रूपमा पनि कम्युनिस्ट आन्दोलन ठूला ठूला बहस, विवाद, विभाजन र एकताको श्रृङ्खला चल्दै आएको जिकिर गर्दै सच्चा कम्युनिस्ट बीचको एकता वर्तमान अवस्थामा अझ विशेष रूपले बढेको बताएका हुन्। उनले नेपालमा कम्युनिस्टहरूलाई सखाप पार्न देश विदेशी शक्ति लागि परेको दावी समेत गरेका छन्। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको राष्ट्रिय स्वाधीनता सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको बताएका छन्। जेनजी आन्दोलनपछि सबै परिघटनालाई हेर्दा मुलुकको स्वाधीनता निकै अप्ठ्यारो अवस्थामा पुगेको देखिएको संयोजक दाहालको जिकिर छ। मुलुकलाई संकटबाट जोगाउनको लागि सबै देशभक्त कम्युनिस्टहरूबीच एकता आवश्यक रहेको बताउँदै संयोजक दाहालले सबै कम्युनिस्ट पार्टीभित्र सिंगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अघि बढाउने आवाज उठेकाले नेतृत्वले त्यसलाई स्वीकार गरेर अघि बढ्नुपर्ने समय आएको समेत दावी गरे। संयोजक दाहालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनको लागि अभिभावकीय भूमिका निर्वाह गरिदिन नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई आग्रह समेत गरे।
अहिले हामी जे देखिरहेका छौँ, सबभन्दा बढी त राष्ट्रिय स्वाधीनता निकै अप्ठ्यारो ठाउँमा पुगेको देखिएको छ। कम्युनिस्ट आन्दोलनलाई सङ्कटमा धकेल्ने निकै धेरै कसरतहरू भइ पनि रहेका छन्। तर मलाई के लाग्छ भने नेपालको इतिहासमा 6 सालदेखि अहिलेसम्म कम्युनिस्टहरूको नेतृत्वमा जति वर्ग सङ्घर्षहरू भए, जनसङ्घर्षहरू भए, जनआन्दोलनहरू भए, देशभक्तिपूर्ण आन्दोलनहरू भए, त्यो सबैको जगमा नेपाली जनता कम्युनिस्ट आन्दोलनप्रति साँच्चै नै गहिरो गरी कम्युनिस्ट आन्दोलनप्रति विश्वस्त नै छन्।
संयोजक दाहालले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सिद्ध्याउनकै लागि देशी विदेशी प्रतिक्रियावादीहरू डिजाइन अन्तर्गत नै परिचालित भएको समेत दावी गरे। तथ्यलाई स्वीकार गरेर अघि बढ्ने आँट नेपालको कम्युनिस्ट आन्दोलनले नगरी श्रमजीवी जनताप्रति ठूलो घात गरेको ठहर हुने बताउँदै उनले नेपालका कम्युनिस्ट पार्टीहरूले आफैभित्र पहिला समीक्षा गरेर सच्याउने र सँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि नयाँ ढंगले आन्दोलनमा जानुको विकल्प नरहेको दावी समेत गरे।
कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर छ भन्ने मलाई लागेको छ। कारण अहिले समयको र परिस्थितिको माग छ, हामीले आफैलाई पहिला राम्रो समीक्षा गरेर कहाँ कमजोरी भयो त्यसको समीक्षा गरेर सच्याउने प्रयास गर्नु र सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि एकचोटि नयाँ ढङ्गले आन्दोलन अगाडि बढाउन जरुरी छ।
यसैगरी संयोजक दाहालले सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको आरोप समेत लगाउँदै श्रमजीवी वर्गमाथि सबैभन्दा ठूलो आहत दिने काम सरकारबाट भएकाले पनि नेपालका कम्युनिस्ट पार्टीहरूले वर्गीय पक्षधरताको पक्षमा दृढतापूर्वक उभिएर काम गर्नुपर्ने समय आएको जिकिर गरे। कम्युनिस्टहरू बीचको एकताले मात्रै वर्ग संघर्षलाई माथि उठाउन सकिने भएकाले सो काममा नेपालका कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर लाग्नुपर्ने अवस्था देखिएको उनको जिकिर थियो।
अहिले हामीले सबभन्दा बढी आफ्नो वर्गीय पक्षधरता भन्दै जुन वर्गको पक्षमा हिजो हामीले लडाइँ लडेको हो, आन्दोलन गर्दै आएको, लामो इतिहास बनाएको हो, त्यही वर्गमाथि कसले प्रहार गर्दैछ भनेर हेऱ्यो भने देशी र विदेशी प्रतिक्रियावादी वर्गले त्यो वर्गलाई नेस्तनाबुद गरेपछि अथवा त्यो वर्गमाथि प्रहार गरेपछि मात्रै कम्युनिस्टहरूको आधार सिद्ध्याउन सकिन्छ भन्ने योजनाको साथ।
नेपाली जनताले नेपालमा कम्युनिस्ट पार्टीहरूमाथि अझै पनि भरोसा गरिरहेको जिकिर गर्दै संयोजक दाहालले नेपाली जनताले सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध भएर अघि बढेको हेर्न चाहेको समेत दावी गरे। तेस्रो तहको गत फागुन 21 गते सम्पन्न निर्वाचन अप्रत्याशित पराजय भोगेका नेपालका कम्युनिस्ट पार्टीहरूले कम्युनिस्ट एकताको विषयलाई फेरि एकपटक बहसमा ल्याइरहेका छन्।
यता फागुन 21मा सम्पन्न निर्वाचनको नतिजापछि ओझेलमा परेका मधेस केन्द्रित दलहरू अहिलेसम्म उठ्न सकेका छैनन्। ब्यालेट मार्फत जनताले विद्रोह गरेसँगै नयाँ रणनीति बनाउन व्यस्त रहेका मधेसवादी दलहरू बालेन नेतृत्वको सरकारलाई नियाल्दै आगामी कदम चाल्ने मुडमा देखिएका छन्। जमानतसम्म जोगाउन नसकेका दलहरू यति बेला भने मधेसका जनताले बालेन्द्र शाहलाई मधेसको एजेन्डा बोक्ने जिम्मा दिएको भन्दै पर्ख र हेरको नीति अख्तियार गरिरहेका छन्। एक रिपोर्ट।
केही दिन अघि मात्रै नेपाली कांग्रेसको नेतृत्वमा रहेको मध्य प्रदेश सरकारबाट डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले समर्थन फिर्ता लिएको छ। संघीय संसदमा एक सिट पनि नजितेको जनमत पार्टी यति बेला भने मध्य प्रदेश सरकार ढाल्ने काममा केन्द्रित देखिएको छ। जनमतको जस्तै अन्य मधेस केन्द्रित दलहरूको हालत पनि उस्तै छ। गत फागुनमा सम्पन्न निर्वाचनबाट उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीदेखि राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीसम्मले आफ्नो जमानत जोगाउन नसक्दा पछिल्लो समय मधेसवादी दलहरूको अस्तित्व नै सङ्कटमा परेको छ।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिक गरी कुल 182 सिट आफ्नो पोल्टामा पार्दा मधेसवादी दलहरूले आफ्नो जमानत र जनमत केही पनि जोगाउन सकेनन्। सम्पन्न निर्वाचनको नतिजा नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछिको 3.5 दशकमा कुनै पनि दलले प्राप्त गर्न सकेको थिएन। चुनावी परिणामबाट मधेसी दललाई जातिवाद, परिवारवाद र सत्तालोलुप राजनीतिबाट बाहिर बस्न जनताले आदेश दिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र संरक्षक महन्त ठाकुर बीचको एकताले पनि यसपटक मधेसमा तिनको अस्तित्व जोगाउन सकेन। जनताले म्यान्डेट नदिए पनि आफूले उठाएको एजेन्डाकै परिणामस्वरूप बालेन्द्र शाहले प्रधानमन्त्रीसम्मको यात्रा तय गरेको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले दावी गरे। मधेसमा आफ्नो अस्तित्व जोगाउन नसके पनि बालेन सरकारप्रति आशावादी रहेको उनको जिकिर छ। क्षेत्रीय पार्टीहरू हारे पनि एजेन्डा हराउने विषय नभएको र अब मधेसको मुद्दा र एजेन्डा रास्वपाले बोक्नुपर्ने महतोको तर्क छ।
ताकतको अनुसार न पाउने हो। हामीले जति भन्यौँ र त्यो भनाइमा जनताले जति ताकत दियो विगतका के अरे वर्षहरूमा पार्लियामेन्टमा 5 सिट, 10 सिट, 20 सिट, 40 सिट, 50 सिट, जति पर्सेन्ट 12% भन्दा बढी मत त अहिलेसम्म मधेसले पाएकै छैन नि त मधेसवादीले। त जति ताकत दियो त्यो अनुसार विगतमा काम गरेको नि त। अहिले बालेनलाई प्रधानमन्त्री बनाउनलाई सम्पूर्ण मत दिएको छ नि, अधिकांश मत चाहिँ मधेसले बालेनलाई दिएको छ नि त। त हामीले भनेर त्यो अनुसारको शक्ति नपाएपछि त्यो अनुसारको काम पनि विगतमा पुरा पुरा काम हुन सकेन नि त। तैँले पुरै शक्ति पाएको छ नि त बालेनले।
जनताले आफ्नो जनादेश मार्फत यथास्थितिवादी राजनीतिलाई पूर्णतः खारेज गरेका छन्। आश्वासन, भाषण र झुटा प्रतिबद्धतालाई नकारेका छन्। मधेसको नाममा राजनीति गर्नेहरूले आफ्नो कमी कमजोरीको समीक्षा र तत्पश्चात आत्मालोचना गर्न आवश्यक देखिन्छ। तर बालेन्द्र शाहले भने जस्तो बलियो संहिता दिनुपर्ने महतोको भनाइ छ। बालेन्द्र शाहले जनकपुरको सभाबाट उद्घोष गरेको कुराहरूलाई जिम्मेवार भएर पूरा गर्नुपर्ने महतोको दावी छ।
देशको प्रधानमन्त्री पनि हुने मधेसीका सन्तान र बलगर संघीयता र त्यसको लागि अब काठमाडौँ पनि जानु नपर्ने अभिव्यक्ति आइसकेपछि अब त मधेसको जनताले आशा भरोसाका साथ बसेको छ नि त। मतदान गरिसकेपछि सरकार बनेको छ, बालेन सरकार। अब बालेन प्रधानमन्त्री बनिसकेपछि अब बालेनले आफूले नै घोषणा गरेको, आफूले नै जनतालाई वचन दिएको बलगर संघीयताको रूप स्वरूप त दिनु पर्यो नि त।
2064 यता मधेसमा बलियो राजनीतिक जग बसालेर सत्तामा रमाएकाहरू पटक पटक मधेसका जनताहरूको म्यान्डेट पाए, तर जनताको जीवनमा खासै परिवर्तन भएन, जसको परिणामस्वरूप ती दलका कमान्डरहरू नै चुनावमा पराजय भए। 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि 79 सालको प्रतिनिधि सभा सदस्यको चुनावसम्म मधेसमा आफ्नो बलियो पकड कायम राखेका ती दलहरू भने यसपटक बालेनको सुनामीबाट आफूलाई जोगाउन सकेनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
सरकारको भोगाधिकारमा रहेका सरकारी जग्गा खाली गराउने प्रक्रिया अघि बढाएसँगै नेकपा एमालेको च्यासलस्थित केन्द्रीय कार्यालय पनि प्रभावित हुने देखिएको छ। भूमि व्यवस्था मन्त्रालयले लिज सम्झौता नगरेका भोगाधिकार प्राप्त जग्गा तत्काल खाली गर्न निर्देशन दिएपछि एमाले कार्यालय फेरि स्थानान्तरणको चर्चामा आएको हो। एक रिपोर्ट।
सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउने अभियान देशभरि चलिरहेका बेला सरकारले भोगाधिकारमा लिएका जग्गा तथा त्यहाँ बनेका संरचना खाली गराउने प्रक्रिया पनि अघि बढाएको छ। यही क्रममा ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा सञ्चालन हुँदै आएको नेकपा एमालेको केन्द्रीय कार्यालय पनि प्रभावित हुने देखिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत बुधबार सूचना जारी गर्दै भोगाधिकार प्राप्त भए पनि हालसम्म लिज सम्झौतामा स्थानान्तरण नभएका सरकारी जग्गा तत्काल खाली गर्न निर्देशन दिएको हो। मन्त्रालयले सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति अनुसार 2079 पुस 23 गतेभित्र लिज सम्झौता नगरेका संस्थालाई जग्गा खाली गर्न परिपत्र गरेको जनाएको छ। उक्त सूचनापछि च्यासल स्थित एमाले केन्द्रीय कार्यालय पनि खाली गर्नुपर्ने अवस्था आउने देखिएको हो। एमाले भने सरकारले सार्वजनिक सूचना जारी गरे पनि हालसम्म पार्टीलाई आधिकारिक पत्र प्राप्त नभएको जनाएको छ। एमाले प्रचार विभाग प्रमुख मिन बहादुर शाहीले औपचारिक जानकारी आएपछि मात्रै आवश्यक निर्णय लिइने बताए।
तुलसीलाल अमात्य प्रतिष्ठान जो वामपन्थी नेता हुनुहुन्थ्यो, उहाँको नाममा भोगाधिकारमा त्यो जग्गा प्रयोग भइरहेको छ, त्यो भवन प्रयोग भइरहेको छ।
त्यसमा हाम्रो पार्टीले भाडा तिरेर हैन रेन्टमा बसिरहेको अहिले पनि। तुलसीलाल अमात्य प्रतिष्ठानले भोगाधिकारको उसको कानुनी हैसियत के छ, उसले अरू प्रक्रिया के कसरी पुरा गरेको छ भन्ने कुरो तुलसीलाल अमात्य प्रतिष्ठानलाई थाहा छ हैन। तसर्थ अब त्यसका विषयमा औपचारिक परिपत्र र औपचारिक ढङ्गले कुनै पनि विषय पार्टीलाई सार्ने, पार्टी त्यहाँबाट सार अर्को भन्ने खालको कुरो हामीलाई प्राप्त भएको छैन। तर त्यसका निम्ति त्यसको अरू भोगचलनको प्रक्रिया तुलसीलाल अमात्य प्रतिष्ठानले सरकारसँग संवाद गर्ने, अरू के के प्रक्रिया कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हो पुरा गर्ला हैन। तर जहाँसम्म छ हामी पार्टी आफ्नो पार्टी बनाउने क्रममै छौँ, हाम्रो आफ्नो पार्टी कार्यालय बनाउने क्रममै छौँ।
सरकारले सूचना जारी गरेको भन्ने जानकारी आएको छ, तर पार्टीलाई आधिकारिक रूपमा कुनै पत्र आएको छैन। आधिकारिक जानकारी आएपछि पार्टीले आवश्यक छलफल गरेर निर्णय गर्छ। 2072 सालको भूकम्पले बल्खु स्थित एमाले केन्द्रीय कार्यालय क्षतिग्रस्त बनेपछि पार्टी कार्यालय पटक पटक स्थानान्तरण हुँदै आएको छ। 10 वर्षको अवधिमा 3 पटक कार्यालय सरेको छ। बल्खुबाट धुम्बाराई, त्यसपछि थापाथली हुँदै हाल च्यासलबाट एमालेको केन्द्रीय गतिविधि सञ्चालन भइरहेको छ। विगत 3 वर्षदेखि एमाले तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको भवन प्रयोग गर्दै आएको छ। करिब 12 रोपनी 6 आना क्षेत्रफलमा फैलिएको उक्त जग्गा 2058 सालमा तत्कालीन मन्त्री परिषदको निर्णयबाट प्रतिष्ठानलाई भोगाधिकारका लागि उपलब्ध गराइएको थियो। तर हालसम्म लिज सम्झौता प्रक्रिया पूरा नभएकाले मन्त्रालयको निर्णयले प्रतिष्ठानसँगै एमाले पनि प्रभावित बन्न पुगेको देखिन्छ। यस विषयमा सरकार, प्रतिष्ठान र एमाले बीच छलफल आवश्यक रहेको छ। यद्यपि एमाले भित्र भने हालसम्म कार्यालय स्थानान्तरणबारे औपचारिक छलफल सुरु नभएको एमाले नेताहरूको भनाइ छ। पार्टीले दीर्घकालीन समाधानका रूपमा आफ्नै स्थायी केन्द्रीय कार्यालय निर्माण गर्ने तयारी समेत अघि बढाइरहेको जनाएको छ।
त्यहाँ नसर्ने भनेको हामी त्यहाँ स्थायी बस्नका निम्ति हामी गएका होइनौँ। त्यहाँ हामीले के भनेका हौँ भन्दाखेरि सरकारले भोगाधिकारको विषयको बारेमा अब तुलसीलाल अमात्य प्रतिष्ठानसँगै संवाद गर्छ, कुरा गर्छ, त्यसमा हामी पनि सहभागी हुन आवश्यक पर्यो भने हुन्छौँ। तर जहाँसम्म घर बनाउने भन्ने कुरा जहाँसम्म हो त्यसका निम्ति पनि हामीलाई समय चाहिन्छ। हाम्रो पार्टी कार्यालयको ठुलो सञ्चालन संरचना प्रक्रिया छ, त्यसका निम्ति हामीलाई केही समय चाहिँ चाहिन्छ नै। सरकारले पनि त्यस विषयमा ध्यान पुर्याउनेछ भन्ने नै हामीलाई लाग्दछ। किनभने राजनीतिक दलहरू कहिले जनताको मत प्राप्त गर्छन्, कहिले जनताको मत प्राप्त गर्दैनन्। स्वीकार्य र अस्वीकार्य दुईटै कुरा हुन्छ। यति बेला यसो भयो भन्दैमा राजनीतिक दलहरूले प्रयोग गरिरहेका कुराहरूलाई प्रयोग गर्नुपर्छ, असीमित ढङ्गले प्रयोग गर्नुपर्छ, सार्वजनिकको उसको प्रयोग गर्नुपर्छ भन्न खोजिएको होइन मैले। तर अहिलेको जे अवस्था छ त्यसका निम्ति हामीलाई कम्तीमा घर निर्माण अथवा केही गर्ने समयावधि त हामीलाई चाहिएला नि भन्न खोजेको। त्यो सङ्क्रमणकालीन व्यवस्था एउटा हुनु पर्ला।
दीर्घकालीन रूपमा आफ्नै स्थायी केन्द्रीय कार्यालय निर्माण गर्ने तयारी गरिरहेको एमाले अहिलेको विषयमा आवश्यक परामर्श र छलफलपछि मात्रै अगाडि बढ्ने तयारीमा रहेको जनाउँदै तत्काल पार्टी मुख्यालयका लागि स्थान खोज्ने कार्य सुरु भइ नसकेको स्पष्ट पारेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा गुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नदी किनारमा अव्यवस्थित र असुरक्षित बसोबास गर्दै आएका सुकुम्बासीहरूको दिगो समाधानका लागि भनेर सरकारले घर टहरा भत्काएपछि उचित व्यवस्थापन गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। यस विषयमा जवाब दिन नसकेको सरकारले समस्याको समाधान कसरी गर्दै होला? होल्डिङ सेन्टरमा रहेकाहरूको अवस्था कस्तो छ भन्ने विषय अझै बाहिर आएको छैन। यस्तो अवस्थामा सुशासन र विधिको शासनको वकालत गर्ने वर्तमान सरकारले सुकुम्बासीलाई अस्थायी बसोबास गराइरहेको होल्डिङ सेन्टरमा सञ्चार माध्यमको प्रवेशमा रोक लगाउँदा आशंका त पैदा गराएको छ नि, त्यसमाथि सरकारको नियतमाथि समेत प्रश्न उठेको छ। एक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, काठमाडौँको नदी किनारहरूमा जुन सुकुम्बासी बस्तीहरू थियो, करिब 15-20 दिन पहिले सरकारले त्यो भत्काएर त्यहाँ डोजर चलाएर सुकुम्बासीहरू हटाएका थिए र तिनलाई विभिन्न ठाउँहरूमा अस्थायी रूपमा अहिले सेल्टर बनाएर, होल्डिङ सेन्टर बनाएर राखिएको छ। एच्याङको हाइटमा जुन सुकुम्बासी व्यवस्थापनकै लागि करोडौँको लगानीमा सरकारले संरचना निर्माण गरेको छ, त्यसमा केही 10-20 घर परिवारहरू मात्रै त्यहाँ स्थानान्तरण गरिएका छन् भने अन्य सुकुम्बासी परिवारहरू विभिन्न सेल्टरहरूमा अथवा आफन्त कहाँ कहाँ अथवा आफ्नै व्यवस्थापनमा पनि काहीँ काहीँ बसिरहेका छन् भने सरकारले पनि केही परिवारहरूलाई सैकडौँका सङ्ख्यामा, हजारौँका सङ्ख्यामा सुकुम्बासीहरूलाई व्यवस्थापन गरेको छ। जसमध्ये किर्तिपुरको राधास्वामी सत्सङ्ग व्यास नेपाल सुन्दरीघाटमा छ। यहाँ पनि लगभग आजको डेटमा, अहिलेको डेटमा 67 घर परिवारलाई यहाँ व्यवस्थापन गरेर राखिएको हामीले जानकारी पाएको छौँ। यहाँ भित्र पनि हामी यहाँको अवस्था के छ, तिनीहरूले पाइरहेको खानपिनको अवस्था, तिनीहरूको बसोबासको अवस्था कस्तो छ भन्ने कुरा जानकारी लिनका लागि हामी यहाँ प्रयास गरेका थियौँ। तर यहाँ सुरक्षार्थ खटिएका प्रहरीका र महानगरपालिकाका सुरक्षा कर्मीहरूले माथिबाट अर्थात् महानगरपालिकाबाट र सङ्घीय सरकार अन्तर्गतको सहरी विकास मन्त्रालय अन्तर्गत पर्ने बागमती सभ्यता भन्ने एउटा निकाय छ, संरक्षणको समिति भन्ने निकाय छ एउटा, त्यहाँबाट अनुमति लिएर आउनुपर्छ भनेर भने हामीले कन्ट्याक्ट गर्न चाह्यौँ। तर आज आइतबार भएका हुनाले सार्वजनिक बिदा पनि छ, त्यो हिसाबले हामीले अनुमति चाहिँ प्राप्त गर्न सकेका छैनौँ। अलिकति यहाँ आवतजातमा पनि कडाइ छ। यहाँ बाहिर निस्किने सुकुम्बासीहरू जुन यहाँ बसेका छन् तिनीहरू बाहिर निस्के पनि हामी के छ अवस्था भन्ने बुझ्ने प्रयास गर्दा पनि उनीहरू बोल्न चाहिँ हिचकिचाएका छन्।
असुरक्षित पनि भयो, मापदण्ड विपरीत पनि भयो। यो त्यतिखेरै पनि यो धोबी खोलाकै नियमले चाहिँ जुन खोला किनारको चाहिँ यति मिटर भन्ने नियमले पनि यो पर्दैन थियो, उनीहरू जानै पर्थ्यो। तर अब आफ्नो हिसाबले अझै बसिरहेको थिए। अहिले चाहिँ नि अब सुकुम्बासीकै हिसाबले व्यवस्थित तरिका सरकार एक्सनमा आएपछि अब व्यवस्थित तरिकाले नै लगेर राख्ने भन्ने चाहिँ अब यो सरकारको उद्देश्य पनि त्यही छ।
सरकार एक्सनमा आए।
अब हाम्रो कामना पनि उनीहरू पनि विचलित नहुन्, राम्रै गरी चाहिँ नि भोलिका उनीहरूका सन्ततिहरू सन्तानहरूलाई पनि चाहिँ नि एउटा चाहिँ नि राम्रो बसोबास होस्, राम्रो शिक्षा दीक्षा स्वास्थ्य होस्, त्यो हिसाबले चाहिँ नि राखिदिएकोमा यो कार्य राम्रै हो।
आदरणीय दर्शकवृन्द, सुकुम्बासीको होल्डिङ सेन्टरमा केही सुकुम्बासी परिवारहरूलाई मानिसहरूले राखिएको छ। तिनीहरूमध्ये सायद हुनसक्छ केही सुकुम्बासीहरू यहीँबाट गएको हुनसक्छ, किनभने यहाँको जुन खण्डहर हामीले देखिरहेका छौँ यहाँ पनि केही दिन अगावै मानिसहरू बसिरहेका थिए। ती सुकुम्बासीहरू अव्यवस्थित र असुरक्षित तरिकाले बसिएको, गैर वैधानिक तरिकाले बसिएको भनेर सरकारले दिगो समाधानका लागि, थायी समाधानका लागि भनेर यिनीहरूको घर टहरा भत्काइदिए र त्यसको व्यवस्थापनमा सरकार कहाँसम्म पुगेको छ, त्यसको योजना कस्तो थियो र पूर्ववत रूपमै व्यवस्थापन गर्नुपर्छ भन्ने योजना सरकारसँग नरहेको भनी ठुलो आलोचनाहरू भयो। अव्यवस्थित र असुरक्षित बसोबास रहेको भन्दै अथवा गैर कानुनी अवैधानिक तरिकाले बसोबास गरिरहेको र त्यही हिसाबले घर र टहरा बनाएर बसेको भन्दै सरकारले जब यी टहराहरू, यी घरहरू, यहाँ भएका बसोबासहरू हटाउन चाहे, हटाइदिए। अहिले खण्डहरको अवस्थामा छ, तपाईँ हामी हेर्न सक्छौँ। त्यसपश्चात यहाँ त्योभन्दा पहिला यहाँ कैयौँ दर्जनौँको सङ्ख्यामा सायद घर परिवारहरू बस्थे र सैकडौँका सङ्ख्यामा मानिसहरू बस्थे, तिनका बालबच्चाहरू थिए। तिनीहरूको लालन पालन, तिनीहरूको अहिले परवरिस कसरी भइरहेछ, सरकारले त्यसको व्यवस्थापन कसरी गरिरहेछ, त्यसको सम्बन्धमा पनि हामी बुझ्ने प्रयास गरेका थियौँ। किर्तिपुर स्थित जहाँ एउटा होल्डिङ सेन्टर छ त्यहाँ हामी पुगेका थियौँ। यद्यपि त्यहाँको आन्तरिक या भित्रको अवस्था के छ भने हामीले जानकारी पाउन सकेनौँ, किनभने त्यहाँ सुरक्षाको घेरा छ। दशकदेखि रहेको यो सुकुम्बासीको समस्या हल गर्नु आवश्यक थियो, समाधान गर्नु आवश्यक थियो, तर यसको समाधानको उपायहरू, समाधान पूर्वक त्यसका व्यवस्थापनको योजनाहरू पनि सरकारलाई आवश्यक थियो कि यी कुराहरूमा सायद चेत पुगेन कि सरकारको, यी प्रश्नहरू यथावत नै छ। यसका जवाब समयले मागिरहनेछ र सरकार र सम्बन्धित दल, तिनका नेताहरू, तिनका सांसदहरू र नेतृत्वहरू कहिले देलान् भन्ने एउटा गम्भीर प्रश्न उब्जिने रहनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर बीसीका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
बालेन शाह नेतृत्व सरकारको प्रशंसा र आलोचना दुवै भइरहेको छ। सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका संरचनाहरू धमाधम हटाउन थालेपछि त्यसको विरुद्धमा प्रदर्शन भइरहेको छ। प्रधान न्यायाधीश सिफारिसको विषयले पनि यतिबेला राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। अर्कोतिर विरोध तथा आन्दोलनका कार्यक्रमहरूको इपिसेन्टर माइतीघरमा पनि सरकार समक्ष विभिन्न माग राख्दै विभिन्न व्यक्ति तथा समूहहरू धरना दिएर बसेका छन्। एक रिपोर्ट।
मर्यादा पुरुषोत्तम भगवान रामको जन्म उत्सवको अवसर पारेर प्रधानमन्त्रीको शपथ लिएका बालेन शाहले त्यसको भोलिपल्टदेखि नै आफू नेतृत्वको सरकारलाई एक्सनमा उतारे। सरकारको पहिलो एक्सनले नै सबैको ध्यान खिच्यो, जसमा तत्कालीन अन्तरिम सरकारलाई धम्काउँदै आफूलाई छोए मात्रै देशमा आगो बल्ने सम्मको चेतावनी दिएका निवर्तमान प्रधानमन्त्री केपी ओली सहित गृहमन्त्री रमेश लेखकलाई भोलिपल्ट नै पक्राउ गरेर सुशासनको थालनी गरेको सरकारले संकेत दियो। त्यसपछि पनि सरकारले सार्वजनिक गरेको आफ्नो शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत विभिन्न सार्वजनिक निकायहरूमा हाबी भएका दलगत संगठनहरू खारेजी गर्नेदेखि लिएर विगतका सरकारहरूसँग सेटिङ गर्दै सत्ताको आडमा गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा विभिन्न व्यापारिक घरानाका व्यक्तित्वहरू पक्राउ पर्दै गए। तर यी बाहेक पनि सबैभन्दा धेरै चर्चाको विषय त के रह्यो भने सरकारले सुकुम्बासी बस्ती र सरकारी जग्गा अतिक्रमण गरेर बनाएका संरचनाहरूमाथि धमाधम डोजर चलाउन थालेपछि त्यसले देशभरि नै त्रास र आक्रोशको स्थिति सिर्जना गरिदियो। सरकारको उक्त कार्यको विरुद्धमा देशका विभिन्न सहरहरूमा सुकुम्बासीहरू प्रदर्शनमा समेत उत्रिए। बुटवल, झापा, इटहरी, पोखरा, हेटौँडा, धनुषा लगायतका सहरहरूमा सरकार विरुद्ध व्यापक प्रदर्शन समेत भयो। हुन त सरकारको निर्णयबाट पीडित भएका विभिन्न स्वार्थ समूहहरू सरकार विरुद्ध उत्रिएका छन्। शनिबार मात्रै पनि सरकारले स्वास्थ्य सेवातर्फ थप गरेको नयाँ दरबन्दीमा हेल्थ असिस्टेन्ट HACM र ल्याब टेक्निसियन समूहलाई पूर्णत उपेक्षा गरिएको भन्दै जनकपुरमा स्वास्थ्य कर्मीहरू आन्दोलित बनेका थिए। उनीहरूले सरकार मेडिकल माफियाको प्रभावमा परेर विभेद गरेको आरोप लगाउँदै निर्णय तत्काल नसच्याएर आफ्ना मागहरू पूरा नगरे सोमबारदेखि काठमाडौँमा सशक्त आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्।
प्रत्येक वर्ष 5300 5300 जुन जनशक्ति थपाइरहेछ त्यो सञ्चालन बन्द गर्नु पर्यो। गरिबको जनताको छोराछोरीको भविष्यसँग खेल्ने अधिकार कसैको छैन नि। यदि आवश्यकतै छैन, यो देशमा दरबन्दी छैन, भ्याकेन्सी छैन, विज्ञापनै छैन भने बन्द गरिदिनुहोस्, प्रोडक्सन बन्द गरिदिनुहोस्, आवश्यकता छैन प्रोडक्सनको। पारामेडिकलको स्वास्थ्यकर्मीको नाममा मात्रै भविष्यसँग खेलेर लुटतन्त्र गर्ने यो बन्द गरियोस्। यसको विरुद्धमा हाम्रो आजको प्रदर्शन विरुद्ध थियो। यो मात्रै सरकारलाई चेतावनी हो, होइन भने यो 2-3 दिनमा सुनेन सरकारले भने हामी 28 गते सोमबार केन्द्रमा काठमाडौँमा हामीहरू यसभन्दा ठुलो प्रदर्शन हामीहरू गर्नेछौँ।
विरोध तथा आन्दोलन भइरहने इपी सेन्टर माइती घरमा पनि सरकार समक्ष विभिन्न माग राख्ने र सरकारको कदमको विरोध गर्ने समूहहरू सक्रिय छन्। माइतीघर मण्डलामा दिनौजसो आफ्ना माग राख्दै धरनामा बस्ने पीडितहरू भेटिन्छन्। आइतबारसम्मको कुरा गर्ने हो भने त्यहाँ विगत एक महिनाभन्दा लामो समयदेखि दुई पीडित महिलाहरू धरनामा बसेका छन्, जसमा एक हुन् जमुना खत्री र अर्की हुन् कृष्ण माया उप्रेती। उप्रेती दोषीमाथि कारबाहीको माग गर्दै गत चैत 8 गतेदेखि धरनामा छिन्। उनी आफू पीडित भएपछि घर परिवार र समाजबाट समेत बहिष्कृत भएको पीडा पोखेकी छन्।
न परिवारको माया, न समाजको माया, न एउटा समाजमा बस्ने वातावरण। आखिरी हामीले के गल्ती गरेको थियो र एउटा अपराधीलाई चाहिँ अब दोषी करार गर्दै गर्दा अदालतले पनि दोषी करार गरेको हो भने म माथि किन के अरे ज्यान मार्नेदेखि लिएर यी हरेक खालका लान्छनाहरू, एउटा सामाजिक लान्छनाहरू लागिरहेको बेला मैले चाहिँ एउटा बाँच्न पाउने अधिकार पनि नभएर म यहाँ।
अर्कोतिर गत वैशाख 7 गते खुर्कोट प्रहरी हिरासतमै मृत भेटिएका श्रीकृष्ण विकको न्यायको माग गर्दै उनका परिवार तथा आफन्तजनहरू वैशाख 12 गतेदेखि आन्दोलित छन्। अन्तर्जातीय विवाह गरेकै कारण मृत्युवरण गर्नु परेको भन्दै उनीहरूले निष्पक्ष छानबिन भएर दोषीलाई कारबाही नभएसम्म मृत शरीर आफूहरूले नबुझ्ने समेत अडान राखेका छन्। श्रीकृष्णकी आमा बिन्दा मायाले आफ्नो छोराको हिरासतमै मृत्यु हुनुमा प्रहरीको भूमिका समेत शङ्कास्पद रहेको बताउँदै घटनाको छानबिनको माग गरेकी छन्।
मेरो छोरालाई त्यस्तो कस्टडी, त्यस्तो सुरक्षित ठाउँमा राख्दा पनि त्यहाँनिर चाहिँ अब राज्यको घरभित्र मारे भनौँ न होइन, मारे। त्यस कारणले चाहिँ मैले त्यहाँनिर सिसी क्यामेरा हेरौँ भन्दा पनि मलाई देखाउनु भएन। मलाई घटनास्थलमा लास पनि देखाउनु भएन। एकैचोटि सिन्धुली लगेर चाहिँ लास देखेँ मैले। सुरक्षा हुँदैन भनेदेखि चाहिँ म मेरो छोराको लास पनि म पोस्टमार्टम पनि गर्दिनँ, म लास पनि बुझ्दिनँ भनेर अनि मैले चाहिँ यहाँसम्म लिएर आएँ।
त्यसो त सरकारले आफ्नो शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत रहेर गरेको विभिन्न निर्णय विरुद्ध दलगत सङ्गठनहरूले पनि आन्दोलन गर्ने चेतावनी दिएका छन्। निजामती कर्मचारी ट्रेड युनियन, विद्यार्थी सङ्गठन लगायतले सरकारले आफूहरूको नैसर्गिक अधिकारको हनन गरेको भन्दै यसअघि नै आपत्ति जनाइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। सरकारले देशभरका जिल्लामा रहेका सुकुम्बासी बस्ती हटाउने र अतिक्रमित जग्गा खालिज गराउने अभियानलाई तीव्रता दिएसँगै देशका विभिन्न स्थानमा सरकार विरुद्ध प्रदर्शन भएका छन्। काठमाडौँको माइतीघर, मोरङ, झापा, मकवानपुर, बर्दिया, रूपन्देही लगायतका जिल्लामा भूमिहीन सुकुम्बासी तथा मुक्त कमैयाहरू सरकारको विरुद्धमा सडकमा उत्रिएका हुन्। यसै विषयमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकार विरुद्ध भइरहेको प्रदर्शन कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
अब मेरो लागि त त्यो विरोध अब गर्न नहुने नै हो, नहुने नै हो होइन। अब किन भन्दाखेरि उहाँले नि भर्खर के एक महिना पनि भएको छैन नि त सरकार भएको हो। अरू अरू सरकारले पनि 30 वर्ष 30-35 वर्ष हामीले हेऱ्यौँ, के पनि गर्न सकेको छैन। उहाँले जे होस् अलिकति काम त गर्न खोजेकै छ होइन, खोजेकै छ। अब त्यही हो, विरोध गर्ने मान्छे अब आएको आइ हुन्छ, त्यही विरोध गऱ्यो भनेर उहाँ गोरुलेसम्म जुलुसमा हिँड्नेलाई लखर पखर गरेर कुट्ने पिट्ने हान्ने गरिरहेछ नि त होइन। तर यो मैले भन्छु होइन, यो सरकारलाई केही न केही काम गर्न दिनुपर्छ।
म यो प्रदर्शन यो गरेको मलाई राम्रो लागेन, किनभने यो गलत हो त्यो। किन यिनीहरू पार्टीले परिचालन गराएको यिनीहरूलाई त होइन, पैसा खुवाएर गराएको नि हो त्यो। किन सुकुम्बासी जग्गामा किनभने यो माओवादीहरूले नै पहिला जग बसालेर ल्यायो होइन। अब त गाउँघरमा त्यत्रो चाहिँ बाँझो राखेर यहाँ चाहिँ खोला त्यतिमा त हामीले अहिले करोड रुपियाँ जग्गा पनि जग्गा र खोला राखेर अनि हडताल गर्न आउने भने सुकुम्बासी मान्छेहरू आएर हडताल गर्ने, हामी घरबेटी मान्छेहरू जहाँ हडताल गर्न जान्छौँ जाँदैनौँ नि। हामी त खुन पसिना चाहिँ बगाएर काम गरेको हामीले चाहिँ गर्छौँ। हामी सुकुम्बासी जग्गा त वेट गर्न त जान्नौँ, कुनै पार्टीको लागि त हामी हडताल गर्न त जाँदैनौँ।
जुका धेरै भयो भने धेरै ठाउँमा रगत चुस्छ भने जस्तै होइन। अब खाइराखेको मान्छेले पाइराखेको मान्छेले चाहिँ विरोध गर्छ, तर सरकारले जुन काम गरिरहेछ एकदम सही गरिरहेछ, हाम्रो लागि चाहिँ एकदमै सही गरिरहेछ। अब लुटतन्त्र मच्किरहन्थ्यो, खाइरहन्थ्यो, अब भोका जुगाहरू त अब फेरि भोकाउन थाले नि त। अब तिनीहरू भोक लाएर धेरै कराएका मात्रै हुन्। एकदम ठिक लागिरहेछ काम। विरोध गर्न एकदम बेठिक हो, गलत हो। हामीले इतिहासमा नपाएको प्रधानमन्त्री पाइरहेछौँ। अहिलेसम्म भएर हामीले जानेसम्म कसले के गर्यो? सबै महेन्द्र राजाको पालामा कल कारखानाहरू कति थियो, उनीहरूले त अहिले लुटतन्त्र मात्रै मच्काएको थियो नि। हामीले हजुरहरू हामीले देखिराखेका छौँ होइन।
अहिले प्रदर्शनहरू ठिकै लागिरहेछ, कि भन्दा धेरै अरू गर्नुपर्ने कुराहरू पनि धेरै बाँकी छ नि। अहिले जनता घर भत्काउने बाहेक पनि बाटो बनाउन बाँकी छ, जनतालाई राहत दिन बाँकी छ, धेरै कुरा बाँकी छ नि। अहिले जनता घर भत्काउन, सुकुम्बासी भत्काउनु भन्दाखेरि पनि अरू विकास निर्माणको कार्य, रोजगारीकोमा फोकस गरेर चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
सही कामहरू जुन गरिरहेछ त्यसको लागि सपोर्ट गर्नुपर्छ, तर व्यवस्थितै नगरिकन जुन सुकुम्बासीहरूलाई हटाइयो नि त्यो चाहिँ अलि दुख दिने काम भयो कि मानवीय व्यवहार देखाइएन कि उसलाई व्यवस्थित गरेर हटाइदिएको भए गर्नै पर्ने कुरा थियो, व्यवस्थित गर्नुभयो। अब यसलाई कसरी मेन्टेन गर्नुहुन्छ त्यो सरकारको कुरा हो। अब विरोध त भइरहन्छ, अब विरोधका कुरा हो, कसलाई चित्त बुझ्दैन, केमा चित्त बुझ्दैन। अब हामी कर्मचारीको हिसाबले भन्दा हाम्रो ट्रेड युनियनहरू खारिज भएको छ, हामी पनि वेट एन्ड सीमा छौँ। अब सरकारको बजेटसम्म हामी पर्खिरहेका छौँ।
बोल्यो कि पोल्यो यो बहुचर्चित भनाई यतिबेला सप्तरी प्रहरीले गरेको कार्यले प्रमाणित गरिरहेको देखिन्छ। सप्तरी प्रहरीको नेतृत्व गरेका एएसपी गौतम केसीले दिएको विवादित अभिव्यक्तिबारे सामाजिक अभियन्ताले गरेको टिप्पणीको न्युमा तर्साउने धम्काउने काम भएको देखिन्छ। केसी र डीएसपी डम्बरबहादुर राईले नियोजित रूपमै अभियन्तालाई सामान्य विवादमा समेत झुठा मुद्दा दायर गरेर रिसिभी साधेका छन्। अभियन्ताको मनोबल तोड्ने मनसायले हिरासतमा लिई मानसिक तथा शारीरिक यातना दिने कार्य प्रहरीबाटै भइरहेको आरोप लाग्न थालेको छ। सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
सप्तरी प्रहरी प्रमुख एसपी गौतम केसीले दिएको विवादित अभिव्यक्ति तथा धम्कीपूर्ण अभिव्यक्तिलाई आधार मान्दै अभियन्ताहरूले केसी विरुद्ध सामाजिक सञ्जालमा अभिव्यक्तिका कारण स्थानीय सामाजिक अभियन्ताको मनोबल तोड्ने मनसायले सप्तरी प्रहरीले धरपकड सुरु गरेको छ। 2082 चैत 22 गते राजविराज नगरपालिका वडा नम्बर 1 मा नगमा सहिनको घरमा भनिएको चोरीपछि वडा 4 बस्ने गणेश कुमार शाहलाई चोरीको आरोपमा प्रहरीले अनुसन्धान नै नगरी झुट्टा मुद्दा चलाएको शाहको बुवाले दावी गरेका थिए। त्यसपछि बाहिरिएको सीसीटीभी फुटेजमा चोरी गर्ने र आरोप लागेको एउटै व्यक्ति नरहेको स्थानीय युवा मुस्तकिम आलमले सामाजिक सञ्जालमा गरेको आलोचना मात्र नभई राजविराजको सडकमै एसपी केसी विरुद्ध टायर बालेर प्रदर्शन नै सुरु भयो। तर शाहका पिता छोरा निर्दोष रहेको र चोरीका दिन राजविराजमा बिरामी भई घरमै रहेको दावी गर्दै आएका छन्। परिवारका अनुसार राजविराज नगरपालिकाका कार्यवाहक मेयर इशरत प्रवीणले गरेको कामको आलोचनापछि मनोबल तोड्ने मनसायले नियोजित रूपमा किटानी जाहेरी दिएर फसाएको जानकारी दिए। त्यसैको निहुमा चोरीमा संलग्न नरहेका छोरालाई नियोजित रूपमै फसाएको दावी गर्दै आएका छन्।
एहि कारणसँ कि दोकान करै छै घर पर, दोकान पर रहै छै, ईंटा भट्टामे नौकरियो रहलै। ओकरा बीचमे जहिया एकरा पकड़ि के लागलै ओहिसँ 2 दिनसँ ओकर तबियत खराब छै, पेट तेट झरै छै, ओ बेमार छलै।
शाहलाई लगाएको चोरी मुद्दामा गलत भएको स्थानीय युवा मस्तकिम आलमले सामाजिक सञ्जाल फेसबुकमा कडा स्ट्याटस लेखेपछि एसपी केसीले आलमलाई मुख बन्द राख्न उनकै साथी भनिएको विक्की सिंहलाई टेलिफोन गरी मार्ने दिएको धम्कीपूर्ण अभिव्यक्ति समेत निकै आलोचित बन्न पुगेको थियो।
मुस्लिम आलम के हो यो? मुस्लिम हो यो?
मुस्लिम हो।
के हो? हो के हो? कसको?
यो त मान्छे त हो रामजी यादवको। यो यसपालि जुन दाजुभाइमा घन्टीबाट विजय भएछ।
त्यसलाई ठिक ठाउँमा ल्याएर है।
ए ल ल,
त्यसलाई ठिक ठाउँमा ल्या, होइन भने त मुजीले हानिदिन्छु भने है।
ल ल।
अडियो भाइरल बनेपछि विवादमा तानिएका एसपी गौतम केसीको अभिव्यक्ति गलत भएको सोसल साइट आलोचना सुरु भएपछि सप्तरीकै भ्रष्टाचार विरुद्धका अभियन्ता राजु भन्ने किरण जयसवालले लेख्दै आलोचना गरेका थिए। त्यस विषयमा अन्य सामाजिक अभियन्ताले समेत आलोचना गरेका थिए। त्यसपछि सप्तरी प्रहरी प्रमुख एसपी केसीले आफू विरुद्ध आलोचना गर्ने सामाजिक अभियन्ताहरूको धरपकड गर्ने खेल सुरु गरेका छन्।
एसपी साहबले आफ्नो मर्यादा विपरीत उसलाई सफाई गरिदिने धम्कीपूर्ण अभिव्यक्ति दिएको थियो। त्यो म सामाजिक सञ्जालमा सेयर गरेँ र त्यो जिल्लाको सुरक्षाको बागडोर सम्हाल्ने एसपी जस्तो गरिमामय पदमा बसेको व्यक्ति त्यस्तो गर्नुहुन्न भन्ने अभिप्रायको साथ म त्यसमा आलोचना गरेको थिएँ। डम्बरबहादुर पुरी र गौतम केसीको एउटा चलाखीपूर्ण चालबाट मेरो गिरफ्तारी गरियो। गिरफ्तारी गर्ने क्रममा यहाँ जाहेरी पनि परेको थिएन, तर म गिरफ्तार भइसकेको थियो। डिएसपी साहबले आफै गाउँपालिका अध्यक्षलाई बोलाएर जाहेरी लेख्न लगाए, त्यसलाई करेक्सन पनि उहाँ आफै गर्नुभयो, विद्युतीय अपराध भनेर।
जयसवाल हिरासतको यातनापछि 14 दिनमा रिहा भए पनि 10 दिनदेखि हिरासतमा रहेका अभियन्ता मोहन यादवले सरकारबाट निजी तथा सरकारी अस्पतालले गरिब विपन्न निमुखा वर्गलाई दिने कुल सय्या 10% छुट रकमको बारेमा सप्तरीको छिन्नमस्ता अस्पतालमा माग गर्न गएपछि उत्पन्न भएको विवादका कारण सञ्चालक र एसपी केसीको मिलोमतोमा अभियन्ताको मनोबल तोड्ने उद्देश्यले वैशाख 16 गते दायर गरेको आपराधिक उपद्रव मुद्दामा लगाइएको बताइएको छ। यादवले समेत सामाजिक सञ्जालमा एसपीको अडियो प्रकरणमा आलोचना गरेका थिए। यो विषयमा जिल्ला प्रहरीका प्रवक्ता समेत रहेका डीएसपी डम्बरबहादुर केसीको फोन भने उठेको छैन। यसरी नियोजित रूपमै भएको यो सबै घटनामा सप्तरी प्रहरीको मनसाय ठिक नभएको र आम नागरिक अभिव्यक्ति स्वतन्त्रता विपरीत गई गलत मनसायले लगाएको मुद्दाको विषयमा माथिल्लो निकायले ध्यान दिनुपर्नेमा स्थानीय र बुद्धिजीवीहरूले जोड दिएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब इकोनोमिक न्युज। देशको यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउनु पर्नेमा प्रदेश सरकारका मुख्यमन्त्रीदेखि मन्त्रीहरूसम्मले जोड दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं महाधिवेशनमा बोल्ने क्रममा उनीहरूले देशको यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिँदै थप व्यवस्थित बनाउन सबै एकजुट हुनुपर्ने बताएका छन्। एक रिपोर्ट।
देशको विकास र जनताको आवश्यकतासँग जोडिएको यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउनु पर्नेमा प्रदेश सरकारका मुख्यमन्त्रीदेखि मन्त्रीहरूसम्म एकजुट देखिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं महाधिवेशनमा बोल्दै उनीहरूले यातायात क्षेत्रलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउन सबै एकजुट हुनुपर्ने आवाज समेत उठाए। कार्यक्रममा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापाले यातायात क्षेत्रलाई 21औं शताब्दीको प्रविधिसँग प्रतिस्पर्धी बनाउन नीतिगत सुधार, प्रविधि मैत्री प्रणाली र व्यवसायीहरूको एकता आवश्यक रहेको बताए। कुनै पनि देशको विकासको स्तर त्यहाँको यातायात प्रणालीबाट मापन गर्न सकिने उनको भनाइ थियो।
अहिले हामीले केन्द्रदेखि तल प्रदेशसम्म प्रविधिक मैत्रिक भनिरहेका छौँ। सार्वजनिक यातायातहरूमा जीपीएस जडान गर्ने कुराहरू छ, मापदण्ड बनाउने कुराहरू छ। पेट्रोलियम डिजल गाडीहरूलाई इभी मैत्रिक बनाउँदै लिएर जानुपर्ने राज्यको अभिभारा छ। त्यसमा तपाईहरूको धारणा के हो? अघि धेरै दर्जनौँ भन्दा बढी हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरू छन्।
गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले यातायात क्षेत्रलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। उनले आवश्यकताका आधारमा यातायात व्यवसायीसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाउँदै अघि बढ्ने प्रतिबद्धता समेत जनाए।
यसलाई अझ थप प्रविधि मैत्री बनाउने सन्दर्भमा र योसँग जोडिएका मजदुरहरूको हकहितका सन्दर्भमा म र मैले सम्हालेको मन्त्रालय सदा तपाईहरूको साथमा छ। यति विषय राख्दै यसको लागि आवश्यकता अनुसार समन्वय गर्नको लागि, सहकार्य गर्नको लागि, समन्वय र सहकारलाई थप प्रभावकारी बनाउने सन्दर्भमा म सधैँ तपाईँहरूको बिचमा छु भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले आफ्नो अधिकारको सन्दर्भमा जति सचेत हुनुहुन्छ, जुन संवेदनशील क्षेत्रमा काम गरिरहनु भएको छ, कर्तव्यका सन्दर्भमा पनि त्यति नै सचेत बन्नुहोस्। यस अर्थमा पनि म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बदलिदो विश्व परिवेश अनुसार प्रविधिको अवलम्बन अपरिहार्य रहेको बताए। उनले संवैधानिक व्यवस्थाको चर्चा गर्दै प्रदेश कानून संघीय कानूनसँग बाझिएको अवस्थामा संघीय कानून नै मान्य हुने समेत स्पष्ट पारे।
त्यसैले सबै कुरा तपाईँहरूले भनेको मैले गर्न सक्छु अथवा प्रदेश सरकारले गर्न सक्छ, त्यो पनि होइन। अब अहिले चारजना चाहिँ मान्यजीहरू यही क्षेत्रबाट जानुभएको छ, ल मेकरहरू सङ्घीय संसदमा हुनुहुन्छ, यो क्षेत्रलाई बुझ्नु भएको छ, आफै पनि यसको भुक्तभोगी भएर जानुभएको छ। भनेपछि उहाँहरूले पनि सङ्घ सरकारमा त्यसलाई लबिङ गर्ने अथवा यो समस्यालाई समाधानको दिशातिर लैजाने कानुनहरू निर्माण गर्नु पनि पर्छ, गर्नुहोला भन्ने पनि मेरो विश्वास पनि छ।
यातायात व्यवसायीहरूले राज्यलाई तिर्दै आएको कर, रुट पर्मिट, दस्तुर र नवीकरण शुल्कको चर्चा गर्दै मुख्यमन्त्री पाण्डेले दर्ता भएर सञ्चालनमा आएका सवारी साधन र राइड सेयरिङमा रहेका सवारी बीचको कानुनी र व्यावहारिक भिन्नतालाई व्यवस्थित गरिने समेत स्पष्ट पारे।
अब इन्टरनेसनल न्युज। तमिलनाडुका मुख्यमन्त्रीका रूपमा सी जोसेफ विजयले शपथ लिएका छन्। विजयको शपथसँगै राज्यमा लगभग 6 दशकदेखि चलिरहेको दुई प्रमुख द्रविड दलहरूको डीएमके र एल हदिम एमके को पालै पालो सत्तामा आउने युगको अन्त्य गरिदिएको छ। उनको मन्त्रीमण्डलमा सेल्वी एस कीर्तना एकमात्र महिला मन्त्री हुन्। तमिलनाडुको मुख्यमन्त्रीको रूपमा शपथ लिएपछि विजयलाई प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बधाई दिएका छन्। एक रिपोर्ट।
तमिलनाडुका मुख्यमन्त्रीमा सी जोसेफ विजयले आइतबार शपथ लिएका छन्। यससँगै राज्यमा लगभग 6 दशकदेखि चलिरहेको दुई प्रमुख द्रविड दलहरू डीएमके र एलडीएमके को पालैपालोको सत्तामा आउने युगको अन्त्य गरिदिएको छ। मुख्यमन्त्री हुने बित्तिकै तमिलनाडुका मुख्यमन्त्री विजयले मञ्चमै 3वटा आदेशमा हस्ताक्षर गरेका छन्। यी आदेशहरूमा प्रत्येक घर परिवारलाई 200 युनिट निशुल्क बिजुली उपलब्ध गराउने, लागु औषध समस्यासँग जुझ्न प्रत्येक जिल्लामा विशेष बल सृजना गर्ने र महिला सुरक्षाका लागि विशेष कार्यदल सृजना गर्ने समावेश गरिएका छन्। विजयको पूरा नाम जोसेफ विजय चन्द्रशेखर हो। उनको जन्म जुन 2022 1974मा चेन्नाईमा भएको थियो। फिल्मी वातावरणमा हुर्केका विजयले सानै उमेरमा अभिनय गर्न थालेका थिए। उनका बुबा एस.ए. चन्द्रशेखर तमिल सिनेमाका एक प्रसिद्ध निर्देशक र आमा शोभा गायिका थिइन्। सानै उमेरदेखि विजयले आफ्नो भविष्य सिनेमामा निर्भर गर्ने निर्णय गरेका थिए। तर फेब्रुअरी सन् 2024मा विजयले औपचारिक रूपमा राजनीतिमा प्रवेश गरे र उनले आफ्नो पार्टी तमिलमा भेट्री कजगम टिभीके घोषणा गरेका थिए। तामिलनाडुका गभर्नर राजेन्द्र विश्वनाथ अर्लेकरले आइतबार विजयलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। 234 सदस्यीय विधानसभामा 120 निर्वाचित विधायकहरूको समर्थन प्राप्त गरेपछि विजयलाई शनिबार सरकार गठन गर्न आमन्त्रित गरिएको थियो। बिहान 10 बजेपछि चेन्नाईको नेहरू स्टेडियममा विजयले शपथ लिएका छन्। विजयको शपथ ग्रहणपछि प्रधानमन्त्री नरेन्द्र मोदीले पनि विजयलाई बधाई दिएका छन्। शपथ ग्रहण समारोहमा टीभीकेका केही वरिष्ठ नेताहरूसहित 9 जना अन्य मन्त्रीहरूले पनि शपथ लिएका छन्। यी 9 जना मन्त्रीहरूमध्ये सेल्वी एस कीर्तना एकमात्र महिला मन्त्री बनेकी छन्। 29 वर्षीय सेल्वी एस कीर्तना विजय मन्त्री परिषदको सबैभन्दा कान्छी सदस्य हुन्। यो सरकार 35 देखि 50 वर्षसम्म रहने बताउँदै उनले आफूहरू सबैभन्दा लामो समयसँग टिक्ने सरकार हुने दावी गरेकी छन्। विजयले कांग्रेसको समर्थनमा गठबन्धन सरकारको नेतृत्व गर्नेछन्। उनले मे 13मा विधानसभामा विश्वासको मत पेश गर्नुपर्नेछ। पार्टीलाई 5 जना कांग्रेस विधायकहरू र सीपीआई, सीपीआईएम, भीसीके र आईयूएसएलका दुई दुई जनाको समर्थन रहेको छ। शुक्रबार टीभीके प्रमुख विजयले तमिलनाडुका राज्यपाल राजेन्द्र अर्लेकरसँग भेट गरेर सरकार गठनको दावी पेश गरेका थिए। राज्यपालसँग विजयको यो तेस्रो भेट हो। राज्यपालसँगको भेटपछि टीभीके नेता विजयले व्यक्तिगत रूपमा भारतीय कम्युनिस्ट पार्टी सीपीआई र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका कार्यालयहरूको भ्रमण गरेका थिए र पार्टी नेताहरूसँग भेटवार्ता गरेका थिए। 234 सीट रहेको तमिलनाडु विधानसभा निर्वाचनमा टीभीकेले 108 सीट जितेको छ। 2 सीटमा विजयी भएका विजयले एउटा सीटबाट राजीनामा दिनुपर्ने भएकाले टीभीके को संख्या 107मा झर्नेछ। त्यसपछि सदनको संख्या 233मा झर्ने भएकाले बहुमतका लागि 117 सदस्यको समर्थन आवश्यक पर्नेछ। कांग्रेसले 5 सीट जितेको छ भने सीपीआई, सीपीएम, भीसीके र आईयूएमएलले दुई दुई सीट जितेका छन्। यसरी अहिलेको टीभीकेसँग 121 सीट पुगेको छ, जुन बहुमतका लागि आवश्यक संख्याभन्दा बढी हो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। युवा तथा खेलकुद मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी छानबिनमा सहयोग नगरेको भन्दै नेपाल क्रिकेट संघ क्यान विरुद्ध कारवाही प्रक्रिया अघि बढाउने तयारी गरेको छ। मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै क्यानलाई अन्तिम पटक चेतावनी सहितको स्पष्टीकरण सोध्ने निर्देशन दिएको हो। साथै दफा 28 बमोजिम क्यानलाई किन कारवाही नगर्ने र किन निलम्बन नगर्ने भन्ने बारे पनि जवाफ माग गरिएको छ। यदि क्यानले मागिएका कागजात र चित्तबुझ्दो जवाफ नदिए मन्त्रालयले संघलाई निलम्बन गर्ने सम्मको कडा कदम चाल्ने पत्रमा उल्लेख छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
समसामयिक राजनीतिक घटनाक्रमप्रति रास्वपा सभापति लामिछानेको आक्रामक अभिव्यक्ति, परिणाममुखी काम गर्न नसके आफूहरू पनि अयोग्य साबित हुने स्पष्ट।
सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको नेकपा संयोजक दाहालको आरोप। नेपालमा कम्युनिस्ट सिद्ध्याउन देशी विदेशी शक्ति लागिरहेको आरोप।
सुकुम्बासीको उचित व्यवस्थापन गर्न नसकेको भन्दै सरकारको आलोचना। होल्डिङ सेन्टरमा सञ्चारकर्मी प्रवेशमा रोक लगाउँदा सरकारको नियतमाथि नै प्रश्न।
6 दशक लामो द्रविड दलको गढ भत्काउँदै सी जोसेफ विजयद्वारा भारतको तमिलनाडु राज्यको मुख्यमन्त्रीका रूपमा शपथ। प्रधानमन्त्री मोदीले दिए बधाई।
र अख्तियारमा परेको उजुरी छानबिनमा सहयोग नगरेको भन्दै क्यान विरुद्ध खेलकुद मन्त्रालयले बढायो कारबाही प्रक्रिया। अन्तिम पटक चेतावनी सहितको स्पष्टीकरण सोध्ने निर्देशन।
अवस्था ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।